सभापति महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल र यहाँ उपस्थित मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरूमा म प्रशान्त लामिछानेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार गर्नुहोस्। आज यस प्रोफेसनल स्किल डेभलपमेन्टले आयोजना गरेको वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी र नेतृत्व। विद्यार्थी भन्नाले कुनै पनि बच्चाले विद्या आर्जन गर्ने क्रमलाई नै विद्यार्थी भनिन्छ। सामूहिक उद्देश्य प्राप्तिका लागि गर्ने व्यक्ति अथवा समूहका क्रियाकलापलाई गरिने प्रभावित पार्ने कार्यलाई नै नेतृत्व भनिन्छ। नेतृत्व र विद्यार्थीबीच गहिरो सम्बन्ध रहेको छ। म मरे पनि देश बाँचिरहोस् भन्ने मूल मन्त्र नेताहरूले बनाइदिएका छन् जनताका लागि। भ्रष्टाचार नगर्ने नेता पाउन र च्याउ नखाने बाहुन पाउन जतिकै गाह्रो भइसकेको छ यो समय। त्यसैले विद्यार्थीको नेतृत्व यो समयमा भ्रष्टाचार, कालोबजारी, हत्या, हिंसा, डकैती आदिमा हुनुपर्दछ। हाम्रा राजनीतिज्ञहरूले हाम्रो बुद्धिको वृद्धि नभई पेटको वृद्धि मात्र भइरहेको छ यो समय। त्यसै कारणले कलमको प्रयोग भएको छैन यो समयमा। यो समयमा कलमको प्रयोग नभएर स्ट्याम्प प्याडको प्रयोग भइरहेको छ। त्यस कारणले हाम्रो देशको बुद्धिको नेतृत्व प्रयोगले नै हाम्रो देश माथि उच्चमा पुग्न सक्दछ। विद्यार्थी र नेतृत्वबीच नङ र मासुको जस्तै गहिरो सम्बन्ध रहेको छ। विद्यार्थीको बाँझो खेतलाई हरियाली पार्न नेतृत्व चाहिन्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ सानो एउटा विद्यार्थीले थोरै केही कुराको नेतृत्व गर्ने हो भने यो देश, राष्ट्र, संसार सबैभन्दा उच्च माथि पुग्नेछ। मैले यहाँ उदाहरण जोड्न चाहे, एउटा व्यक्तिले हाम्रो संसारमा अत्याधिक मात्रामा चाउचाउ बिस्कुट खाने परेको छ। के हामीले त्यो चाउचाउ बिस्कुटको बाहिरी कागज डस्टबिनमा फाल्ने गरेका छौँ? अह छैनौँ, किनभने हामीमा नेतृत्वको कमी छ। यदि एउटा विद्यार्थीले यो नेतृत्वको काम गर्ने हो भने त्यसको पछाडि व्यक्ति, राष्ट्र र पछि यो सिङ्गो संसार नै त्यो नेतृत्वमा पुग्नेछ। हामी विद्यार्थीले यो कुरामा नेतृत्व गर्ने हो भने कालोबजारी, हत्या, हिंसा, डकैती आदि विरुद्ध नेतृत्व गरेपछि यो देश, संसार उच्च कदममा पुग्नेछ। संसारमा उच्च मानिएका स्वामी विवेकानन्दको भनाइ यस प्रकार छ, मेरो विश्वास विद्यार्थीमाथि छ। यदि मेरा कार्यकर्ता पनि उनीहरूबाटै आउनेछन्। सिंहले जङ्गलको लागि नेतृत्व गरे झैँ त्यस विद्यार्थीले यो देश, यो संसारलाई भ्रष्टाचार, कालोबजारी, हत्या, हिंसा, डकैतीमा उनीहरूले नेतृत्व गरेर यो राष्ट्र माथितिर पुर्याउनेछन्। यो नेतृत्व हामीले विद्यार्थीको नेतृत्व यो समयमा एकदम महत्त्वपूर्ण जनाइएको छ। जुनसुकै कुरामा पनि हामीहरूले देख्न सक्छौँ, स्कुलमा क्लब गठन भएका हुन्छन्, सदन गठन भएका हुन्छन्, त्यसमा एउटा उच्चमा नेतृत्व गर्ने एउटा व्यक्ति राखिएको हुन्छ। त्यो किनभने उसले आज क्लबमा नेतृत्व गर्दा, भोलि समाजमा नेतृत्व गरेर पछि देशलाई नै नेतृत्व गर्न सिक्ने खालको व्यक्ति अहिले हाम्रो देशलाई जरुरी छ। त्यसै कारणले नेतृत्व भनेको जुनसुकै कार्य, नेतृत्व भनेको राजनीतिमा मात्र संलग्न नभई जुनसुकै कुराको पनि नेतृत्व गर्नेलाई नै नेतृत्व, जुनसुकै कुराको नेतृत्व गर्नलाई चाहिने कुरा नै नेतृत्व हो। त्यसैले यो विद्यार्थीको नेतृत्व भन्नाले नेतृत्व भन्ने राजनीतिमा मात्र जोड्न नभई यो कुनै कुराको, चाहे प्रशासनिक कुरामा होस्, कप्तान फुटबल क्रिकेटको नेतृत्व गर्ने होस्, जुनसुकै कुराको नेतृत्व गर्ने होस् गर्ने पनि योलाई पनि नेतृत्व भनिन्छ। त्यसैले यस प्रोफेसनल स्किल डेभलपमेन्टले आयोजना गरेको विद्यार्थी र नेतृत्व बीच मेरा भनाइहरूले कोसे ढुङ्गा साबित होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।